नेपाली जनको बोली बोल्दै शब्द र अर्थमा, नेपाली मनको ढोका खोल्दै अनन्त भावमा, भाषा संस्कृतिका साथै गर्दै जातीय गौरव, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ।
नमस्कार। कार्यक्रम छन्द अलङ्कारको 12औं श्रृङ्खला लिएर अमेरिकाबाट म टिका रिजाल स्टुडियोमा उपस्थित भएकी छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ अमेरिकाको मिनेसोटा राज्यबाट लक्ष्मण कणेरियाले। सम्प्रेषित कविता वाचनमा साथ दिइरहनु भएको छ नेपालबाट बालकवि अनुज्ञा नेपाल, कवि दीपलता उपाध्याय, कवि विनिता उपाध्याय, अमेरिकाबाट कवि दुर्गा रिजाल र कवि मणिराम धिमाल। संसारभरिका थुप्रै कविहरूबाट सम्प्रेषित कविताहरूले सदाझैँ यस श्रृङ्खलामा पनि उचित स्थान पाएका छन्। संसारभरिबाट विभिन्न अनलाइन मिडियाहरूले छन्द अलङ्कारलाई अनलाइन र अनियरमा प्रकाशन गर्ने गरेका छन्। कार्यक्रम छन्द अलङ्कारलाई नियमित प्रकाशन गरिदिएकोमा BRT Nepal, DC Nepal, US Nepal, White Himal TV, Radio Himalaya लगायतका सम्पूर्ण मिडियाहरूप्रति हामी आभारी छौँ। छन्दमा लेखिएका कविताहरू र बहरका गजलहरूको कार्यक्रम छन्द अलङ्कारको यो नयाँ बसाइमा अब भने कविता हेर्ने र सुन्ने पालो भएको छ। आउनुहोस्, यस श्रृङ्खलाको पहिलो कोसेली स्वर्गीय भीमनिधि तिवारीले रचना गर्नुभएको दागबत्ती शीर्षकको कविता स्वीकार्नुहोस् सहकर्मी बालकवि अनुज्ञा नेपालको आवाजमा।
म 7 वर्षको थिएँ, अबोध बालकै थिएँ, कुनै कुरा थिएन थाहा, म मस्त निदमा थिएँ। मलाई घचघचाउँदै उठाउँदै लहिँड भने, अघोर मध्यरातमा धुरु धुरु रुँदै गए। यता लगे उता लगे, कता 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 लगे, जता जता छ अन्धकार र अन्धकारमा लगे। रुवाउँदै फकाउँदै फुल्याउँदै लगे लगे, खुरुक्क आर्यघाटको महामसानमा लगे। चिता थियो प्रशस्त उरा बिछान झै थियो, उमा थिए कलम्बला सलम पसारमा थियो। सबैजना खडा थिए, म सूक्ष्म कीट झै थिएँ, न बोल्न सक्दथे त्यहाँ, न जोड चल्दथ्यो त्यहाँ। बनाई नग्न मुन्डौ दिए प्रदीप हातमा, त्यही लिएर घाटमा चिता वरिपरि घुमे। बतास सिरसिराउँथ्यो, म चाहिँ लुगलुगाउँथे, त्यही नजिक बागमती बगेर कुलकुलाउँथिन्। मसान घाटमा यता उति जति जना थिए, कुनै त सुक्क गर्दथे, कुनै त घुक्क गर्दथे। म को थिएँ कहाँ थिएँ कठै अचेत झै थिएँ, तथापि दागदीप त्यो स्वयं दिनै पर्यो दिए, तथापि दागदीप त्यो स्वयं दिनै पर्यो दिए, स्वयं दिनै पर्यो दिए। धन्यवाद।
अहिले भर्खरै तपाईले हेर्नु सुन्नुभएको पञ्चचामर छन्दमा रचिएको कविता स्वर्गवासी कवि भीमनिधि तिवारीले रचना गर्नुभएको हो। वाचन गर्दै हुनुहुन्थ्यो हाम्रा सहकर्मी बालकवि अनुज्ञा नेपाल। यति सानो उमेरमा पनि कविता परिपक्व वाचन गर्नुहुने सहकर्मी बालकवि अनुज्ञा नेपाललाई धेरै धेरै धन्यवादका साथ अझ धेरै प्रगतिका निम्ति शुभकामना। दर्शक श्रोता, अहिले तपाईँ कार्यक्रम छन्द अलङ्कारको 12औं श्रृङ्खला हेर्दै सुन्दै हुनुहुन्छ। संयुक्त राज्य अमेरिकाको भर्जिनिया राज्यबाट हाम्रा सहकर्मी कवि दुर्गा रिजालको रचना, वाचन र छायाङ्कनमा रहेको राष्ट्रपति ट्रम्पलाई चिठी शीर्षकको कविता अबको क्रममा प्रस्तुत छ, स्वीकार्नुहोस्।
राष्ट्रपति बने ट्रम्प डोनाल्ड करोडौंपति, आफ्नै जेट चढी हिँड्छन् ऐश्वर्या कति हो कति। जित्यौ चुनावमा लड्दा पुरातनी विचारले, आप्रवासी खेदौँ भन्छन् अमेरिकी रवाफले। शिक्षालय भए उनकै होटेल ट्रम्प टावर, सुन्थे ऐश्वर्याले किन्छ यसमा नर पावर। भएको छ यहाँ यस्तै शक्ति घमण्डको खुबी, नहोस् हिटलरको युद्ध सच्चा मानवता भुली। सम्पन्न धर्मको राष्ट्र शक्तिशाली म मात्र हुँ, शरणार्थी सबै खेदौँ म नै घाँस कपास हुँ। वर्ण धर्म महारोग अमेरिका अँगाल्दछ, यस्तै विचारमा डुब्दा घृणा निन्दा सँगाल्दछ। आप्रवासी थिए तिम्रै पुर्खा आए बसाइरे, भन्छन् है मेल्टिङे पाई अमेरिकी समाजले। पुरा गर्न सकिन्छ के नारा चुनावमा थिए, दुःख कर्म गरी खान्छ देशघात हुनेछ के। हुर्कियौ सुखमा नाच्दै डुबेनौ दुःखमा कुनै, दुःख बुझ्छ कहाँ कसले सुखैमा हुर्किए सधैँ। कृष्ण बुद्ध येशू उस्तै अल्लाह देव मानव, बन्न सक्छौ तिमी त्यस्तै विश्वैको राज राघव। बन्दुकमा तिनै नाच्छन् अझै नाच्न सिकाउँछौ, तिम्रो स्वार्थ पुरा गर्न शस्त्र अस्त्र खसाउँछौ। बाटो देखाउने मूर्ख भिरतर्फ हिँडाउँछन्, प्रतिद्वन्द्वी सिको गर्दै मौका हेरी लडाउँछन्। अहिंसा मात्र हो जित विश्व राष्ट्र विकासको, विश्व शान्ति हुँदा साँच्चै बाँच्छ हाम्रो समाज यो। परोपकार हो धर्म पाप गर्दा बिलाउँछन्, तिमीसँगै सबै बाँचुन् येशू बाँच्न सिकाउँछन्। सम्पन्नता तिमी भित्र दान गर्दा सकिन्न त्यो, नगुमाऊ तिमी साख यही जीवन लक्ष्य हो। गर्न सक्छौ तिमी साँच्चै मानवीय कर्म सादर, मर्दा लाने यही कीर्ति यसैमा गर जाँगर।
धन्यवाद।
शार्दुल विक्रीडित छन्दमा र समसामयिक विषयमा रचना गरिएको उक्त जल्दो बल्दो कविताका निम्ति हाम्रा सहकर्मी कवि दुर्गा रिजाललाई धन्यवाद। अब भने काठमाडौँ नेपालबाट कवि धर्मेन्द्र पोखरेलले सम्प्रेषण गर्नुभएको योग महिमा शीर्षकको कविता वाचन गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी कवि मणिराम दिमाल।
नमस्कार, म कवि धर्मेन्द्र पोखरेलज्यूको कविता लिएर उपस्थित भएको छु। उहाँको कविताको शीर्षक रहेको छ योग महिमा। आउनुहोस्, कविता यस प्रकार रहेको छ। साह्रै व्यस्त भए म यो सहरमा, बिर्सन्छु हाँस्नै पनि। साह्रै व्यस्त भए म यो सहरमा, बिर्सन्छु हाँस्नै पनि। हाँसे श्री गुरु साथमा हुनुहुँदा सिक्दैछु नाच्नै पनि। आत्मा शुद्ध पवित्र पार्न कसिए, होस् चित्त चङ्गामय। आँखा बन्द शरीर बन्द मन होस्, झन बन्द हुन् इन्द्रिय। आँखा बन्द शरीर बन्द मन होस्, झन बन्द हुन् इन्द्रिय। योगाभ्यास र ध्यान तन्मय हुने यो चित्तको वृत्तमा, जित्ता इन्द्रिय प्राप्ति हुन्छ सुख त्यो बुझ्दैछु बिस्तारमा। हाम्रो जीवन रुन्छ हाँस्छ कहिले, गाइन्छ मस्ती गरी, कहिले पागल नै बनिन्छ बुझियो हो नाट्यशाला सरी। कहिले पागल नै बनिन्छ बुझियो हो नाट्यशाला सरी। जुत्ता बुद्धि र तर्क फाल्नु पहिले, के पस्नु त्यो मन्दिर। आफ्नै यो मनभित्र ईशा छ पसौँ, चुड्छन् अरे जन्जिर। आफ्नै यो मनभित्र ईशा छ पसौँ, चुड्छन् अरे जन्जिर। साँच्चै स्वर्ग र नर्क छन् यदि भने, धरती यही भित्र छन्। साँच्चै स्वर्ग र नर्क छन् यदि भने, धरती यही भित्र छन्। साँच्चै ईश्वर छन् कतै यदि भने, प्राणी स्वयं भित्र छन्। साँच्चै ईश्वर छन् यदि कतै भने, प्राणी स्वयं भित्र छन्। ओशो बुद्ध कबीर कृष्ण शिव वा आचार्य सोक्रेटस, शुक्राचार्य अरस्तु हेगल मनु कौटिल्य कामन्दक, लाओत्से रविशङ्करै जिसस वा अल्लाह माओ अरू, Plato Freud Marx Martin Rousseau Nietzsche र गान्धीहरू। Plato Freud Marx Martin Rousseau Nietzsche र गान्धीहरू। सारा याद भयो म भित्र दिलमा चैतन्य बाणी गणे, प्राणायाम सिकेर योग नि गरे, मुद्रा अनेकौं पढे, चक्राधार सिके मनस्थिति बुझे, व्यायाम योगासन बुझ्दै सम्यक दृष्टि आसन बुझे, बुझ्दैछु सम्मोहन, बुझ्दै सम्यक दृष्टि आसन बुझे, बुझ्दैछु सम्मोहन। लाखौँ छन् गुरु जिन्दगी भरि यहाँ शिक्षा दिने शिक्षक, एउटा सद्गुरु हुन्छ जीवन दिने दीक्षा दिने दीक्षक। एउटा सद्गुरु हुन्छ जीवन दिने दीक्षा दिने दीक्षक।
माया जाल छ माकुरो किन बनाऊ, तो जाल आफै बुने। माया जाल छ माकुरो किन बनाऊ, तो जाल आफै बुने। बिर्सी आज अतीत मुक्त म बनाऊ, आफू म आफै चिने। बिर्सी आज अतीत मुक्त म बनाऊ, आफू आफै मै चिने। आफू म आफै चिने, आफू म आफै चिने। धन्यवाद।
दर्शक श्रोता, अहिले भर्खरै हेर्नु सुन्नुभएको शार्दूल विक्रीडित छन्दमा रचना गरिएको योग महिमा शीर्षकको कविता कवि धर्मेन्द्र पोखरेलले पठाउनु भएको हो। उक्त मार्मिक कविता छन्द अलङ्कारलाई भनी सम्प्रेषण गरिदिनु भएकोमा कवि पोखरेललाई धन्यवाद। कविता समय समयमा पठाउँदै गर्नुहोला। अगाडि स्वीकार्नुहोस् दाङ नेपालकी कवि दुर्गा शर्माले सम्प्रेषण गर्नुभएको बिहान शीर्षकको कविता वाचन गर्दै हुनुहुन्छ सहकर्मी विनिता उपाध्याय। यसलाई स्वीकार्नुहोस्।
एउटा गीत मलाई डाक्छ मधुरो सङ्गीत घोलिकन, मानौ भन्छ कपोत केही मसितै बोल्दैन बोलिकन। धरती लाग्छ नयाँ निराश मनमा आशा पलाए सरी, लामो दूर दिन अन्धकार क्षणमै पग्ली बिलाए सरी। खोजी घाम हिँडिरहेछु म सधैँ गन्तव्य ताकिकन, आस्था हाँस्छ कता कता हृदयको आलस्य फ्याँकिकन। यात्रा हुन्छ रमाइलो यति विधि लागेन कहिल्यै पनि, हिँड्दा मुक्त हिमाल भेट्छु यसरी लागेन कहिल्यै पनि। कोठाको नजिकै प्रकाश छरियो आँखा दुवै बिउझिए, बाटो छ्याङ्ग भयो म भित्र सुखका सञ्चेतना बैरिए। फ्याँके उए कुन शक्तिले रगतका छिङ्का शरीर तयो, कहिलेसम्म म पाउला भन हो यस्तो मिठो साथ यो। फेरि स्याल पसेर बस्तीहरूमा सन्तास फैलाउला, मत्ता हात्ती पसेर खेत भरको बाली कतै भ्याउला। लागेको छ बिहान झैँ तरा झैँ सङ्केत छन् रातका, फ्याँक्नु हुन्न नफ्याँक मित्रहरू हो राका अझै हातका। जहिले मानवता हरेक मनमा चम्किन्छ मोती सरी, जहिले चल्दछ प्रेमको मगमगी बास्नामा झेरीभरि। आँखामा अपनत्व फुल्छ जब यो विद्रोह बिर्सिकन, आँखामा अपनत्व फुल्छ जब यो विद्रोह बिर्सिकन। पक्कै सुन्दर बन्छ यो मुलुक नै विश्वास फर्किकन, पक्कै सुन्दर बन्छ यो मुलुक नै विश्वास फर्किकन, विश्वास फर्किकन, विश्वास फर्किकन। धन्यवाद।
जीवन दर्शन उठाएर मानवताका पक्षमा वकालत गरिएको उक्त कविता कवि दुर्गा शर्माले सम्प्रेषण गर्नुभएको हो र शार्दूल विक्रीडित छन्दमा रचिएको छ। कविता सम्प्रेषणका निम्ति कवि दुर्गा शर्मालाई धेरै धेरै धन्यवाद। कविता समय समयमा पठाउँदै गर्नुहोला। मिठो वाचनका निम्ति सहकर्मी विनिता उपाध्यायलाई पनि धेरै धन्यवाद। दर्शक श्रोता, तपाईँ अहिले कार्यक्रम छन्द अलङ्कारको 12औं श्रृङ्खला हेर्दै सुन्दै हुनुहुन्छ। नेपाल र अमेरिकामा एकैसाथ उत्पादन भइरहेको कार्यक्रम छन्द अलङ्कारमा अब भने छन्द प्रशिक्षण खण्ड प्रस्तुत गर्ने पालो भएको छ। हाम्रा सहकर्मी कवि गजलकार ज्ञानु विद्रोहीको छायाङ्कनमा नेपालको राजधानी काठमाडौँमा छायाङ्कन गरिएको छन्द प्रशिक्षण खण्ड प्रस्तुत गर्दै हुनुहुन्छ साहित्यकार डाक्टर देवी नेपाल।
नमस्कार। कार्यक्रम छन्द अलङ्कारको यो नियमित छन्द प्रशिक्षण कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले यहाँभन्दा अगाडि एउटै गणबाट बन्ने तीनवटा शास्त्रीय छन्दका बारेमा जानकारी लिइसकेका छौँ। अब यसपटकदेखि म गणहरूको मिश्रणबाट बन्ने शास्त्रीय छन्दहरूका बारेमा जानकारी दिने कार्यको थालनी गर्नेछु। यो पहिलो श्रृङ्खलामा म आज 11 अक्षरले बनेको इन्द्रवज्रा छन्दका बारेमा यहाँहरूलाई जानकारी दिने अनुमति चाहन्छु। इन्द्रवज्रा छन्द 11 अक्षरले बनेको हुन्छ। यसमा त, त, ज र दुईटा गुरु हुन्छन्। एउटै गणबाट बन्ने छन्द जस्तो सजिलो यो हुँदैन। यसमा गणहरू मिश्रण भएका हुन्छन्। त, त दुईटा लगातार छन् भने त्यसपछि ज गण छ अनि दुईटा गुरुहरू यसमा छन्। यसको लक्षण यस्तो हुन्छ: भो इन्द्र वज्रा तत जागो हेर, रोकिन्छ पञ्चाक्षरमा पुगेर। यसैमा भनिएको छ भो इन्द्र वज्रा भन्दाखेरि भो इन्द्रमा यहाँ त गण छ, वज्रा त यहाँ अर्को त गण छ, त जा गु यहाँ ज गण छ, हे र मा दुईटा गुरु छन् र यो आधा ग र यो गु यी दुईटाले दुईटा गुरुलाई सङ्केत गरिरहेका छन्। रोकिन्छ यहाँ तगण छ, पञ्चाक्ष यहाँ पनि तगण छ, क्ष र र मा पु यहाँ ज गण छ, गे र यहाँ दुईटा गुरु छन्। अन्तिम अक्षर ह्रस्व भए पनि दीर्घ हुन्छ भन्ने नियम हामीले अगाडि पढिसकेका छौँ। अब यसमा हामीले स्पष्ट हुनुपर्ने कुरा के हो भने भो इन्द्र वज्रा यहाँ 5 अक्षर छ, रोकिन्छ पञ्चा यहाँ 5 अक्षर छ। 5 अक्षरमा यसको विश्राम हुनु अनिवार्य छ। 5 अक्षरमा विश्राम भयो भने यो गायनमा पनि अत्यन्तै सुन्दर बन्दछ। इन्द्रवज्रा छन्दमा कविता लेख्न सिक्दा सबैभन्दा पहिलो चरणमा अघिल्ला श्रृङ्खलाहरूमा हामीले सिके जस्तै गरेर शब्द मात्रै राख्न थाल्नुपर्छ। गणको साँचोमा शब्द भर्न थाल्नुपर्छ। त्यसको अर्थमा सुरुमा नै ख्याल नगरे पनि हुन्छ, अभ्यास त हुँदै गएपछि अर्थमा ख्याल गर्दै जाने हो। यहाँ शब्दको प्रयोग गरिएको छ। सबभन्दा पहिला त गणमा मिल्ने संसार, अर्को तमा सारा छ, रमेश आयो, आधार नौलो छ, हरेक छायो, आमा र बाबा त विशाल हुन्छन्, खाएर खोले त रमेर बाँच्छन्। अब यहाँ अर्थको तालमेल केही पनि छैन, तर शब्दमा खेल्न हामी सुरु गरेका छौँ र यसमा 5 अक्षरमा विश्रामको नियम यहाँ बीचमा आएर मिल्ने हुन्छ। त्यसैले गणलाई फुटाउनु पर्छ। यहाँ सिङ्गो गण प्रयोग गर्न यहाँ पाइँदैन। यसैलाई पढ्दाको अवस्थामा कता कता अर्थ मिले जस्तो जस्तो त हामीलाई सुरुमा लाग्छ। जस्तै संसार सारा छ रमेश आयो, आधार नौलो छ हरेक छायो, आमा र बाबा त विशाल हुन्छन्, खाएर खोले त रमेर बाँच्छन्। यसरी लय त मिल्दै आएको छ, तर अर्थको तालमेल कतै पनि मिलेको छैन। एउटा समस्या यसले सिर्जना गर्छ, त्यो के हो भने 5 अक्षरमा विश्राम गर्नुपर्ने हुनाले निपातहरू पर्ने बढी सम्भावना रहन्छ, तर त्यसलाई उता पछिल्लो शब्दसँग जोडेर लानुपर्छ। सकेसम्म यस्ता किसिमका आमा र बाबा त विशाल हुन्छन्, यो तको यहाँ केही पनि अर्थ छैन, यस्तो किसिमका शब्दहरू प्रयोग गर्नु हुँदैन। परिष्कारको चरणमा चाहिँ यो पहिलो चरण हो। पहिलो चरणमा शब्द मात्रै खेल्दै जाँदाखेरि गणलाई मिलाउनका लागि हामी यो प्रयत्न गर्छौँ, तर अब परिष्कारको चरणमा जाँदाखेरि यिनै सन्दर्भहरू आमा बा खोले खाएर अथवा गाउँघरमा खुसी भएर रमाउँछन्, हाम्रो गाउँको प्रकृति के हो, गाउँको विशेषता के हो, त्यो कुरालाई अब परिष्कार गर्दा अर्को चरणमा कसरी लेख्न सकिन्छ, अर्थको चरणमा र सिँगै भावको चरणमा पुग्दा कसरी लेख्न सकिन्छ, अब अर्को चरणमा हेरौँ है त। त्यही भावलाई कविताको चरणमा लिएर जाँदा यो यस्तो पद्य निर्माण हुन्छ इन्द्रवज्रा छन्दमा। यहाँ पनि त त ज गुरु गुरुको निरन्तरता छ, तर यसमा भाव पनि आइपुगेको छ। शब्द टुक्र्याएर 5 अक्षरसम्ममा सुन्दर विश्राम निर्माण गरिएको छ। ठेला उठेका, यहाँ ठेला उ यतिमा तगण छ, ठेका क यहाँ तगण छ, रले स यहाँ जगण छ, माईमा दुईटा गुरु छन्। तल पनि त्यस्तै जोरिन्छ, आगो र दुहिन्छ गाई, पाक्दैछ खोले प र त्यो कु नामा, आमा खु सी छिन ट परा दु नामा। यस्तो गण जम्मै मिलेका छन्, तर 5 अक्षर पछिको विश्रामलाई यसले राम्ररी पालना गरेको छ। यहाँ 5 अक्षर हुन्छ। अब यसलाई वाचन गर्दाखेरि सर्र श्रृङ्खला मिलेर जान्छ र जीवन्त भाव पनि आउँछ। यसलाई वाचन गर्दा यसरी गरिन्छ। ठेला उठेका करले समाई, जोरिन्छ आगो र दुहिन्छ गाई, पाक्दैछ खोले पर त्यो कुनामा, आमा खुसी छिन् टपरा दुनामा। यसरी वाचन गरिन्छ, जहाँ 5 अक्षरको विश्रामले यसलाई केही पनि बिगार्दैन र भावको श्रृङ्खला पनि मिलेर आएको छ। यसभित्र निपातको जबरजस्ती प्रयोग पनि छैन अनि शब्दलाई ह्रस्वलाई दीर्घ, दीर्घलाई ह्रस्व पारिएको अवस्था पनि छैन। सिँगै शब्दहरूको प्रयोग यहाँभित्र गरिएको छ र एउटा प्राकृतिक जीवनको भाव पनि यहाँ उत्पन्न भएको छ। अभ्यस्त हुँदै गइसकेपछि, लेख्दै गइसकेपछि शब्दको चरणबाट अर्थको चरणमा, अर्थको चरणबाट भावको चरणमा जान सकिन्छ र लेखिसकेपछि भिन्न भिन्न तरिकाले यसलाई वाचन गर्न पनि सकिन्छ। पहिलो जुन तरिकाले हामीले यहाँ निर्माण गर्यौँ यसको वाचन शैली पहिलो रूप मैले अघि पनि प्रस्तुत गरेँ, फेरि एकचोटि यहाँहरूले अनुकरण गर्न सक्नुहुनेछ, म सँगसँगै गाउन पनि सक्नुहुनेछ। ठेला उठेका करले समाई, जोरिन्छ आगो र दुहिन्छ गाई, भाग्दैछ खोले पर त्यो कुनामा, आमा खुसी छिन् टपरा दुनामा। यसरी वाचन गरिन्छ इन्द्रवज्रा छन्दको कवितालाई। अब यस छन्दलाई विभिन्न नेपाली कविहरूले प्रयोग गरेका छन् र सुन्दर कविताहरू सिर्जना गरेका छन्। केही नमुना प्रस्तुति फरक फरक वाचनमा यसपछि हेरौँ है त। आदिकवि भानुभक्त आचार्यले आफ्नो अमर कृति रामायणभित्र इन्द्रवज्रा छन्दलाई यसरी सुन्दर तरिकाले प्रयोग गरेका छन्। यसलाई अघिको भन्दा अलिक फरक तरिकाले यसरी वाचन गर्न सकिन्छ। रामले बनाइ गई मुनि भेष धर्नु, यहीँ भरतले बसी राज्य गर्नु, भन्ने पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जानाया, आज्ञा उसैले वन जानाया।
वर्तमान पुस्ताका सशक्त कवि हुनुहुन्छ सोमनाथ सुवेदी। उहाँको एउटा कविताको एक अंश मैले यहाँ प्रस्तुत गर्ने अनुमति चाहे यहाँहरूसँग। यसलाई इन्द्रवज्रा छन्दको फरक लयमा यसरी प्रस्तुत गर्न सकिन्छ। नाची पराई सित प्रेम माने, तौलेर आफ्नै घरको खरानी, आमा रुवाई ममता पछारी, के युद्ध जित्छौ भन भाइ मारी, के युद्ध जित्छौ भन भाइ मारी। यहाँ पनि हामी हेर्न सक्छौँ, नाची प यहाँ तगण छ, रा ई सी यहाँ तगण छ, त प्रेम यहाँ जगण छ, मानी दुईटा गुरु छन्। यही तरिकाको श्रृङ्खला तलसम्म छ, तर गण कहाँनेरि प्रवेश गरेको छ भावको श्रृङ्खला मिलेर आउँदाखेरि थाहै पाइँदैन। एक ठाउँमा पनि छन्ददोष कतै पनि छैन, तर भावको श्रृङ्खला पनि मिलेर आएको छ। यसरी इन्द्रवज्रा छन्दमा कविता लेख्दा सबभन्दा पहिला शब्दभित्र खेल्नुपर्छ, त्यसपछि अर्थ हुँदै हुँदै जब सूक्तिमा पुग्छ, यो कविताकै अन्तिम हरफ हामी हेर्न सक्छौँ, के युद्ध जित्छौ भन भाइ मारी। त्यो सूक्तिमा पुगिसकेपछि कविताले जीवन्त रूप प्राप्त गर्न सक्छ। अब यहाँहरू पनि इन्द्रवज्रा छन्दमा कविता लेख्न सक्नुहुन्छ भन्ने विश्वास मैले लिएको छु। हवस् त आदरणीय श्रोता एवं दर्शकवृन्द, आज हामीले इन्द्रवज्रा छन्दका बारेमा केही कुरा पक्कै पनि सिक्यौँ जस्तो मलाई लागेको छ। अब अर्को श्रृङ्खलामा फेरि अर्को कुनै नयाँ छन्द लिएर आउनेछु। आजका लागि यहीँ बिदा चाहन्छु। हवस् त, नमस्कार।
दर्शक श्रोता, तपाईँ अहिले कार्यक्रम छन्द अलङ्कारको 12औं श्रृङ्खलामा हुनुहुन्छ। कार्यक्रममा साथ दिइरहेकी छु म टीका र मलाई प्रविधिमा साथ दिइरहनु भएको छ सहकर्मी लक्ष्मणले। तपाईँले आज इन्द्रवज्र छन्दका विषयमा विविध जानकारीहरू पाइसक्नु भएको छ। हामीलाई विश्वास छ तपाईँले अब उक्त छन्दमा कलम चलाउनु नै हुनेछ। त्यसो त कविता तयार भएपछि हामीलाई प्रसारण गर्न पठाउन भने नभुल्नुहोला। अगाडि अर्को कविता आवाज हेर्ने र सुन्ने पालो भएको छ। स्वीकार्नुहोस् नेपालको इलामका कवि इलामेली टीकाराम दुलालले सम्प्रेषण गर्नुभएको बिछोड शीर्षकको कविता, जसलाई वाचन गर्दै हुनुहुन्छ कवि दीपलता उपाध्याय।
म रुन्छु रुन्छु लौ यहाँ भनेर लाख ढाँटी छौ, मलाई नै लुकाउँदै अनेक काम आँटी छौ। हजार कोस दूर छौ तनाव हुन्छ माथमा, भनेर अश्रुका घडा लुकाई छेउ नि साथमा, भनेर अश्रुका घडा लुकाई छौ नि साथमा। तिमी कुराहरू सबै लुकाउँदै छुपाउँदै, अनेक प्यार फोनमै दियौ नि मुस्कुराउँदै। तिमी तिमी भनेर लौ म छटपटाई पल पल, म प्यारमै यहाँ अहो भएछु लट्ठ पागल, म प्यारमै यहाँ अहो भएछु लट्ठ पागल। मलाई यो खुसी दिए डुबेर आँसु तालमा, मुहार हेर्न भाग्यमा रहेन अन्तकालमा। लुटाई जिन्दगी प्रिय गयौ नफर्किने गरी, म बस्नु खै कहाँ प्रिय मरेर लासको सरी, म बस्नु खै कहाँ प्रिय मरेर लासको सरी। तिमी बिना हुँदैन यो हुँदैन प्राण जीवन, म बाँच्नु के भनेर लौ मलाई तथ्यमा भन। तिमी बसेकी छौ प्रिय यी चक्षुमा वरिपरि, कहाँ भुलाउने पीडा तिमी हुँदा मनैभरि, कहाँ भुलाउने पीडा तिमी हुँदा मनैभरि। म आउँदैछु आज नै, म आउँदैछु साथमा, तिमी बरु समाउँदै लिएर जानु हातमा। तिमी म साथमा बसेर म आउला नि स्वर्गमा। म बन्द गर्छु प्राण यो छुटाउने तिमी ममा। म बन्द गर्छु प्राण यो छुटाउने तिमी ममा। म बन्द गर्छु प्राण यो छुटाउने तिमी ममा। धन्यवाद।
दीपलता उपाध्यायको यो मार्मिक आवाजमा प्रस्तुत भएको बिछोड शीर्षकको कविता पञ्चचामर छन्दमा रचना गरिएको थियो। कवि दीपलतालाई पहिलो पटक कार्यक्रम छन्द अलङ्कारमा सुन्न र हेर्न पाइयो। उहाँलाई स्वागत छ, मिठो स्वरको प्रशंसा पनि। कविता सम्प्रेषण गरिदिनु भएकोमा कवि दुलालाई धन्यवाद। अब भने भारतको सिक्किमबाट कवि कनकधारा स्वामी स्वदेशानन्दले सम्प्रेषण गर्नुभएको जिन्दगी शीर्षकको कविता स्वीकार्नुहोस्। यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी कवि दुर्गा रिजाल।
अर्काको कहिल्यै हुनै नसकिँदा आफ्नै रह्यो जिन्दगी, आफ्नैसम्म भएन आज तक यो व्यर्थै गयो जिन्दगी। पुग्ने चाह थियो महाशिखरमा उड्दैन यो जिन्दगी, लड्ने चाह भयो महासमरमा उठ्दैन यो जिन्दगी। अर्काको गुणदोष खोजिरहने चासो भयो जिन्दगी, चोटै चोट र खोट खाइरहने तारो भयो जिन्दगी। फक्रे फुलहरू वसन्त ऋतुमा फुल्दैन यो जिन्दगी, हाँसो बाहिर मात्र रुन्छ मनमा रुन्चे भयो जिन्दगी। गाग्री भर्न अनेक कोसिस गरे आधा सधैँ जिन्दगी, भर्ने पेट अनेक कोसिस गरे भोकै भयो जिन्दगी। आशा एक नदी समुद्र सरी भो तिर्खै छ यो जिन्दगी, देशै भित्र छ देशहीन बबुरो निर्दो भयो जिन्दगी। आशा एक नदी समुद्र सरी भो तिर्खै छ यो जिन्दगी, देशै भित्र छ देशहीन बबुरो निर्दो भयो जिन्दगी। हस्त, धन्यवाद।
जिन्दगी शीर्षकको उक्त कविता शार्दुल विक्रुई छन्दमा रचना गरी सम्प्रेषण गरिदिनु भएकोमा कवि कनकधारा स्वामीप्रति हामी आभारी छौँ। समय समयमा कविता पठाउँदै गर्नुहोला। सुललित वाचनका निम्ति सहकर्मी कवि दुर्गा रिजाललाई पनि धेरै धन्यवाद। अगाडि नेपाली छन्दका एकजना मर्मवेता साहित्यकार डाक्टर देवी नेपालको स्वर रचना र आवाजमा रहेको बागमती सभ्यता शीर्षकको कविता स्वीकार्नुहोस्।
कविताको शीर्षक हो बागमती सभ्यता। नदी अनन्त साधना, नदी अपार सिर्जना, नदी विशाल तर्कना, नदी अनेक तिर्सना। म भित्र बढ्छ प्रेमको अनेक सभ्य चाहना, म भित्र पढ्छ विश्वले अगम्य सभ्य भावना। म बागमती खुसी हुँदा फुलाउने छु जिन्दगी, म बागमती रिसाउँदा हुनेछ रूप भैरवी। थिए पवित्र बागमती भए नि तुच्छ के गरी, बुझेन यो मनुष्यले मनुष्य बन्छ के गरी। म जन्मदा सँगै फुटे अनेक हैम श्रृङ्खला, म फैलँदा सँगै उठे प्रबुद्ध स्नेह सभ्यता। हिमाल होस् पहाड होस् मधेस या उपत्यका, म भित्र छैन भिन्नता, छ भित्र भव्य एकता।
प्रभातमा हिमालले झुकेर रूप हेर्दछ र साँझमा रविन्द्रले मुहार चित्र फेर्दछ। बगाउने छु दोष त्यो छ स्वार्थमा कुनै जन, सजाउने छु प्रेमले मनुष्यको सधैँ मन। म दिन्न पस्न साथमा कुरूप चाहना कुनै, म दिन्न पस्न साथमा कुरूप चाहना कुनै, म दिन्न खस्न माथामा असभ्य भावना कुनै। म पुग्छु है समुद्रमा नरोक पाऊ सर्वदा, पुर्याउने छु विश्वमा सुदीर्घ है म सभ्यता। पिएर अग्नि कण्ठमा निकाल्छु स्नेहको जल, छरेर सभ्यता नयाँ उमार्छु देश निर्मल। म शून्य चेतना छु रे छ चेतना मनुष्यमा, म शून्य चेतना छु रे छ चेतना मनुष्यमा। मनुष्य त्यो म झैँ भए हुनेछ पूज्य विश्वमा, मनुष्य त्यो म झैँ भए हुनेछ पूज्य विश्वमा, हुनेछ पूज्य विश्वमा। धन्यवाद।
दर्शक श्रोता, अहिले भर्खरै तपाईँले सुन्नुभएको पञ्चचामर छन्दमा रचिएको बागमती सभ्यता शीर्षकको कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि डाक्टर देवी नेपाल। हाम्रा सहकर्मी ज्ञानु विद्रोहीले छायाङ्कन गर्नुभएको उक्त कविताले नेपाली मानवता बोधी चिन्तनलाई मुखारित गरेको तपाईँले पनि सुनिहाल्नुभयो। आदरणीय दर्शक श्रोता, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई छन्द अलङ्कार कस्तो लागिरहेको छ? सुधार्नुपर्ने विषयका सुझावसहित हामीलाई पत्रचार गर्न नभुल्नुहोला। यदि तपाईँ पनि छन्दमा कविता र बहरमा गजल लेख्नुहुन्छ भने हामीलाई प्रसारणार्थ पठाउन नभुल्नुहोला। यहाँले रचना, सुझाव र प्रतिक्रिया छन्द अलङ्कारको इमेल ठेगानामा पठाउन सक्नुहुनेछ। कविता छायाङ्कन गरेर कविताको भिडियो पठाउन चाहनुहुन्छ भने तपाईँले www.wetransfer.com मा गएर भिडियो अपलोड गर्न सक्नुहुनेछ। दर्शक श्रोता, यहाँलाई छाडेर बिदा हुन त मन पटक्कै थिएन, तर यस अङ्कका लागि कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ। अर्को अङ्कमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म टीका र उत्पादन समितिका सबै साथीहरू बिदा माग्दछौँ। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।
नेपाली जनको लिएर ममता पोखिन्छ यो शब्दमा, नेपाली मनको बनेर सृजना चम्किन्छ यो अर्थमा। भाषा संस्कृति सभ्यता र गरिमा भर्दै नयाँ भावमा, आयौँ छन्दसँगै हरेक महिना खेल्दै अलङ्कारमा। आयौँ छन्दसँगै हरेक महिना खेल्दै अलङ्कारमा।